यहाँ चाउचाउ सबैले खाएको हुन्छ। यो विनोद चौधरीको थोपडा बिगाऱ्यो यसलाई जुलुस यहाँ आएर चाउचाउ यस्तो हुन्छ, यस्तो खोल हो। ए हेर त यहाँ राम्ररी देखायो त, यस्तै हुन्थ्यो चाउचाउ। हेर न यहाँ प्लास्टिक पनि हेर, यहाँ हेर, यहाँ प्लास्टिक कस्तो छ हेर, यहाँ हेर, यहाँ हेर त, यत्रो खोल हुन्छ जम्मै, यत्रो खोली।
ए अँ,
त्यो खोयाको यो देश सब लुटे, सब खरानी बनाए, हामीलाई टुरा बनाए, जङ्गली हात्ती भन्दै बेच्दै गर्दैछन् क्रियाका बानेहरू।
यस्तै कारणले यही भएर
त्यो यी हात्ती बेच्नु भन्दा बरु दुर्गे पर्से बौलालाई बेच्नु नि। चप्पल कारखानाको जग्गा मैले 10 रोपनी जग्गा वापिसी दिएँ, 10 रोपनी जग्गा मैले वापिसी गरिदिएँ भनेर भन्दा अरुण चौधरीलाई जेल हालिएन त। तपाईँहरू कुरा नबटार्नुहोस् मिडिया दाजुभाइहरू। विनोद चौधरीको कुरा गर्न भनेपछि विनोद चौधरीको मात्रै गर्ने हो क्या? बिचबिचमा प्रचण्डे पनि घुसाउनुपर्छ, सेरे पनि घुसाउनुपर्छ, रामचन्द्रे पनि घुसाउनुपर्छ, होइन? अनि तपाईँको हामीले के गर्नुपर्छ भने अब बहिष्कार गर्नुपर्छ। हेर्नु, अगर हामी नेपाली हौँ भने, होइन भने हामी कतिन्जेल यस्तो देखाउने? यो अहिलेको मात्रै क्रियाकलाप हो। धरानमा हर्क साम्पाङले पनि त कति कार्टुन पक्रिनु भएको थियो, हर्क साम्पाङले पक्रिनु भएको थिएन, त्यहाँ पनि जरिमाना, केही भन्दै हिँड्ने। अनि सिंहदरबारमा ऊ बस्ने, को बस्ने? विनोद चौधरी। अनि त्यहाँबाट रविलाई ढुङ्गा हान्ने, ज्ञानेन्द्र साई पनि त्यसैलाई ढुङ्गा हान्ने, राजा ल्याउँछु भन्ने। सिंहदरबारमा हामीले कस्ता व्यक्ति हुलेका छौँ र यी कुरा ठिक हुन्छन्? गर्दाखेरि त बालेनले एक सेकेन्डमा कब्जा गर्छन् नि, डोजर चलाउन मिल्छ, सिल हान्न मिल्छ कम्पनी, तर दिनु पर्यो नि त। 10वटा काम रोकिदिएका छन् बालेनका अझै, बुझ्नुभयो? अब प्रधानमन्त्रीले त रवि गर भन्छन्, प्रधानमन्त्रीले बालेन गर भन्छन्। अब 90 सिटको पार्टी काङ्ग्रेस, अब बिचरा त्यो प्रधानमन्त्रीलाई पनि दबाउ दिने, सबैलाई दबाउ दिने, गृहमन्त्रीलाई पनि दबाउ दिने। अब राष्ट्रपति चाहिँ उसको आफ्नो छ फेरि काङ्ग्रेसको। अनि यो तरिकाले हुन्छ। अनि 32 सिटको प्रधानमन्त्री बिचरा प्रचण्डले के गर्ने? ऊ त हेरेर बस्ने, काम छैन केही पनि। त्यो भएर इलाम होइन, यो धतुरे विनोद चौधरीलाई ठोकौँ क्या, यसलाई मात्रै ठोकौँ।
ठोकाठोकी गर्ने त
यसलाई त 200वटा क्यामेरा राखेर यसलाई मोबाइल हेर्दा पनि यसलाई छ नि भातै नरुचोस्।
भातै नरुच
एउटा इन्टरभ्यूमा हेरेको उसको छोरा इन्टरभ्यू दिन आउँदा चाउचाउ खानुभन्दा बहिष्कार गरे।
गरे, हेऱ्यो देख्यो
हेर्नुभयो तपाईँहरूले त्यो कुरा? कान्तिपुर विनोद चौधरी एउटै भएनन्?
भयो त नि।
अनि तपाईँहरूलाई चाहिँ अब कहाँबाट हाउगुजी जस्तो यस्तो होइन। अब यी चिजको अन्त्य गर्नु छ भने विष होइन।
जनतालाई त विषय खुवाइरहेको रहेछ है।
जब हाम्रा छोराछोरी स्कुलमा क्यान्टिनमा जानु त चाउचाउ, घरमा आउनु चाउचाउ, वनभोजमा जानु चाउचाउ, जहाँ पनि जब यो चिज यस्तो युज हुन्छ, बालबच्चाले खान्छन् भने तिनीहरूको मानसिक सन्तुलन कता जाला?
चाउचाउ चाउचाउ। यस्तो
त्यो केमिकलले सिधै उनीहरूको ब्रेनमा हान्छ। अनि बच्चा कसरी पढ्ने?
यसरी जनताको स्वास्थ्यमाथि यति धेरै लापरवाही गर्न मिल्छ?
लापरवाही मात्रै चाउचाउमा मात्रै गरेको छ विनोद चौधरीले।
केमा गरेको छ? अर्को केमा छ?
जग्गा जमिन सबै मठ मन्दिर सब कब्जा गरेर बसिरहेछ। हाम्रो नेपालको पैसा लगेर विदेशमा 22वटा राष्ट्र खोल्छ भने यो 22वटा कम्पनीको ट्याक्स कसलाई भर्दैछ विनोद चौधरीले?
कसलाई भर्छ त भनिदिनुहोस् न।
हामीलाई भरेको भए हामी यहाँ भुकमारी टट्टु हुनु पर्थ्यो।
त्यसो भए नेपाललाई दिँदैन, नेपाल सरकारलाई ट्याक्स तिर्दैन।
नेपाललाई दिएको भए नेपालका ब्याङ्क सुक्थे। आज बजार हेर्नु त, काठमाडौँका बजार, न्यु रोड जस्ता ठाउँमा मान्छे प्यारालाइज भइसके।
भइसक्यो,
अनि अब गर्ने के?
के गर्ने?
गर्ने के? सरकार गतिलो हुनु परेन। के भन्छ भने विनोद चौधरीलाई केही गरिस् भने अन्तर्राष्ट्रिय राजनीतिकले हामीलाई पेल्छ अरे, त्यस्तो भन्छन्।
हजुर, केही दिन अगाडि त विनोद चौधरीले म जस्तो मान्छेले चाहिँ बाहिर आफ्नो सर्टिफिकेट देखाएर हिँड्नु पर्दैन भन्दै थियो।
ल हेर्नु त, अनि यो तरिकाले गर्दा कानुन कता गएको छ?
कहाँ गयो?
राजा हुँदाखेरि राजा संविधानभन्दा माथि बसे भने यी भतुवा केमा बस्दैछन्? सेम दरबारको एउटा राजा मारे, अरू सबै चेन्ज भएर सिंहदरबारमा गएका छन्। हेर्नु, तिनै मुखुडा छन् सिंहदरबारमा। अब हामीले के भन्ने? ल भन्नु त, म के खोया भन्नु भन्ने कुरा भन्दैछु त म।
तपाईँ के भन्नुहुन्छ?
मेरो गिदी बौलाइसकिरहेछ, बौलाउँदैन।
बोलायो
नयाँ सेक्सन आयो है, बजारहरू फ्या छ, व्यापार बेटा छैन, भाइ बहिनीहरू एसएलसी दिने बित्तिकै Qatar, Saudi, Dubai, Australia, America गएका छन्। देश खाली भएको छ, पहाड खाली भएको छ, पहाडमा बाँदर आउन थाले, तपाईँको तराईतिर बाघ भालु पस्न थाले। नेपाली जनता एउटै छैनन् रोडमा। भएकालाई पठाउ चलाएर बिचरा कम्मरको र ढाडको रोग निकालिदिएको छ। ती पठाउ धुवाँ र धुलो खाएर बर्बाद भएका छन्। पिएचडी होल्डर आज पठाउ चलाउँदैछन् यो देशमा।
चलाउँछ।
पशुपतिमा आयो, डिग्री पढेकाले चिया बेच्दै हुन्छन्। शङ्खपारकमा गयो, डिग्री पढेकाले चिया बेच्दै हुन्छन्।
अब ती विनोदका छोराहरूले जुन चाउचाउ खाएनन्, बाउले त चाउचाउ त्यो विषादी हालेर बनाउँदा रहेछन्, छोराले पनि खाएनन्, छोराछोरीलाई चाहिँ के भन्नु?
अब हामी के गर्ने? त्यसको मात्रै आत्मा।
त्यो मात्रै मान्छे, हाम्रा छोराछोरीले त विष खाएका रहेछन् नि त, हामीले त विष खाएका रहेछौँ नि त।
रहेछन् रहेछन्।
अनि भनेपछि जब यो देशका राष्ट्रिय घातीहरूले विष युज गर्न थाले भने तपाईँले ल्याएको सब्जी हेर्नु इन्डियाबाट आउँछ, त्यो कहिले पनि चेक हुँदैन।
बालेन शाहको स्थानीय सरकारले त चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिवाना तिराइसक्यो, तर केन्द्र सरकार किन चुप लागेर बसिरहेको छ?
त्यस्ता होइन होइन होइन, केन्द्रीय सरकारले साथ दिनुपर्ने ठाउँमा विनोद चौधरीलाई काखी च्यापिराखिरहेछ।
ए केन्द्र सरकारले बचाएको हो?
भावी प्रधानमन्त्री देशको होला भनेर यो गगन थापालाई ए युवा आयो अब यसले केही गर्छ भनेको त यो गगने त आज त चोरलाई पकड्दाखेरि नपकड भन्छ, भ्रष्टाचारीलाई पकड भन्दा नपकड भन्छ, अर्को विश्व प्रकाश पनि फ्या फ्या गर्छ फेरि।
फ्या फ्या गर्छ है है।
यो कुनै तरिका हो? भोलि जो गए पनि तिनले त्यस्तै गरे भने देश चाहिँ कसरी अगाडि बढ्छ? अनि जनताहरू काम गरेन काम गरेन। अब प्रधानमन्त्रीले भनिदिएको छ कि काम गर रवि भनेर त्यत्रो आदेश दिएको छ गृहमन्त्रीलाई। बिचरा अब त्यो प्रधानमन्त्रीले के गर्ने? 90 सिटको उता बौला आएपछि गर्ने के?
बाउलाई
अब लगेर लास्टमा अहिले इलामको चुनावमा खाँदेका छन्। अब त्यहाँ पहिले सेटिङ छ, हेर्नु, पहिले सेटिङ छ त्यहाँनिर। अब कसले जित्ने?
कसले जित्छ?
जित्ने नि एमाले, अरू कसले जित्छ त्यहाँबाट?
एमाले जित्छ।
अनि अहिले तपाईँ एमाले जितेन भने एक नम्बर प्रदेशबाट बासी, अनि केपी बाले चुनाव नजित्ने भएका भए प्रचण्डलाई रातोरात ल्याएर काखी च्यापेर उता कान्छो छोरो रवि लामिछाने छेउमा राखिदिन्थे।
कसरी भन्नुहुन्छ? ठोकुवा कसरी गर्नुहुन्छ? कहाँ छ च्यापे? काखी चाहिँ कहाँ च्यापे?
च्यापेका छैनन् अहिले बाले। यो
गठबन्धन गरे भन्दैमा एमाले नै जित्छ भन्ने हुन्छ?
देशको राजनीति कहिले ओलीका हातमा छ, बुझ्नुभयो नि तपाईँले? त्यो हिसाबले गर्दा इलामको चुनाव पनि ओलीकै हातमा छ। तर मैले चाहिँ के भनेको थिएँ भने इलामका जनतालाई सुन्नु न, सुन, यस्ता रुख, खोयाको रुख, चुप लागा रुख त यहाँ हजारौँ छन् त, कति रुख चाहियो तिमीहरूलाई?
सबैले रुखले र रासोपाले जित्छ भन्छन्,
चुप लागा यहाँ सुन, खोयाको रुख यहाँ सुन, बिपीको किताब बेचेर खाने अपराधी राष्ट्रघाती गगने सेरे गर्छ नबुझिन्छ।
कसरी अपराधी भन्नुहुन्छ तपाईँ? तपाईँले प्रमाण बिना यत्तिकै अपराधी भनिदिने
खोयाको अहिले प्रमाण देखेनौ, यहाँ के के देखायो मैले? अनि म प्रमाण दिनँ भने रविले चोर पकड्छु भन्दाखेरि किन रोक्छ त काङ्ग्रेस?
किन रोक्छ?
उहाँ हेर बोलेका
किन रोक्छ भनिदिनुहोस् न त।
अनि कतिसम्मको अपराधी रहेछ त? सिंहदरबारमा नेपाली जनताको हितमा कुरा हुँदो रहेछ त?
हुँदो रहेछ, देखिएन।
कुनै दिन हुँदो रहेछ त? अनि कहिले मुर्रा, कहिले ललिता काण्ड, हात्ती पनि आयो।
कहिले हात्ती, हात्ती त बेचिसके।
ओली बाले पहिले चढेको भन्छन्, ऊ मुर्रा जस्तो।
ए
उहाँ अस्तिदेखि नै प्रचण्डले मलाई त सुनको मान्छे बनाएर भुइँसीमा घुमाएछन् त ओली बाले म त 12 वर्षमा चढेको है प्रचण्डे भने। रविले के भने मुर्राको कुरा गरेपछि गोबर मात्रै पाइन्छ जाउँ भन्थे। अब हात्तीले त फेरि धेरै हक छ, यही हात्तीको गोबर चाहिँ पुग्छ त्यहाँ सबैलाई। भैँसीको अलिकति कम हुन्छ मुर्राको, त्यो हात्तीको गोबर अर्ग्यानिक हुन्छ, त्यही कोच्याइदिनुपर्छ सबलाई।
सबैलाई पुग्छ
90 जना छन् नि काङ्ग्रेसका, यी सबलाई कोच्याइदिउँ हामी, यिनको बुद्धि आउँछ। यी बुद्धि भ्रष्ट भएका हुन्। ऊ सरकारमा हुँदाखेरि चाहिँ चुप्पो लागेर प्रचण्ड पनि महान हो भनौँ, रविलाई प्रधानमन्त्रीको अफर गरो। अब अहिले रविलाई खुद उसैको बाउ राष्ट्रपतिले शपथ दियो त रवि अब चोर अरे, फटा अरे, राजीनामा दे अरे। अनि यो तरिकाले देश चल्छ। उता ज्ञानेन्द्र साई भिजिलान्ते हेर, फेरि हेर न, उहाँ राजा ल्याउँछु भनेर उसलाई लम्म भित्र पस्न दिनु अरे रविले, हेर कति सजिलो छ। अनि यो 22 वर्षसम्म लडेर ल्याएको नेपाली जनताले लडेर ल्याएको यो गणतन्त्र खोया। ए ज्ञानेन्द्र साई भिजिलान्ते होसियार गरेर बोल तिमीहरू सबजना। अनि यो दुर्गे पर्से बौला, यी सब बौलाले देशलाई बिगारेर हिजो गणतन्त्र ल्याउने बेलामा हामीलाई नि मारे, यिनै बोस भएर हिँड्दै थिए। अहिले गणतन्त्र काम छैन भन्छ यो दुर्गे बौला। गणतन्त्र काम हुँदैन, काम गर्ने बालेनलाई काम गर्न दिनु, हर्कलाई काम गर्न दिनु, रविलाई काम गर्न दिनु, गोपी हमाललाई काम गर्न दिनु, मिडियालाई एकदम फ्री छोडिदिनु, काम बन्दैन यहाँ। मुर्कुटा जस्ता बनाएर राखेका छन् घाँटी काटेर नेपाली जनतालाई। अनि यो पनि कुनै तरिका हुन्छ? अनि बोल्न आँट्यो भने मिडिया, अहिले त हामीलाई नसकेर मिडियालाई सिन्डिकेट हानिदिन्छन्।
है।
अनि यो पनि तरिका हुन्छ? कुनै तरिका हो? यिनले हतियार उठाएर मान्छे मार्दा भयो। आज हामीले मिडियाका अगाडि ल्याएर चाहिँ दाजुभाइहरूले चाहिँ लु दाजु तपाईँको आवाज बुलन्द छ बोल्नु भन्दाखेरि आवाज रोक्न खोज्छन्।
मान्छे चाहिँ कसले मार्यो?
यी भिजिलान्तेले मारे, कसले मारेन? कुन चाहिँ चोरले मारेन? कुन चाहिँ चोरले लुटेन?
कसले मार्यो? कसले मार्यो भनिदिनु, कसले मार्यो?
सबैले मारेन। पर्छ के भन्छ ऊ दुर्गे पर्छ मेरा हजुरबाउ मारेर आएको होली। अर्को सेरे त अब प्लेनै हाइचेक गर्ने पार्टी हुने भनेका त।
ए पेले नै
अनि फार्बेसगञ्जमा कसले मैले गरेको? तिमीहरू जन्मेका थियौ त्यतिखेर? यस्ता त तिमीहरू कसरी मिडियाको काम गर्छौ भाइ? प्लेन कसले लुटेको फार्बेसगञ्जमा? हाइचेक कसले गरेको? हावा भुले गरो। 17 सालमा के गर्यो काङ्ग्रेसले? 7 सालमा के गर्यो काङ्ग्रेसले?
बिपीले होइन र? बिपीले
बिपीले होइन, गिरिजा प्रसाद कोइरालाले गरेर ती सबै पैसा लिएर फार्बिसगञ्ज हुँदै सिक्किम पुगेका यी सब सुजातालाई लिएर सुशील कोइराला 27 लाख रुपियाँ आइसी थियो, बुझ्यौ?
नगरौँ भने नेपाली काङ्ग्रेसले अहिले देशलाई अगाडि बढ्न दिएको छैन भने हामीले आवाज उठाउनुपर्छ भने नेपाली काङ्ग्रेसमाथि उठाउनुपर्छ अब। किनभने अहिले काम गर्छु भनेर आएपछि त प्रधानमन्त्रीको अफर पनि दिने, अनि काम गर्न रोक्ने पछि त अनि प्रधानमन्त्रीले पनि काम गरेन, गृहमन्त्रीले पनि काम गरेन, अनि खोया गर्नु प्रधानमन्त्री र गृहमन्त्रीले काम खालि टच दिएको त्यही, टर्चर दिएको त्यही। त प्रचण्डले भनेका छन् त रविजी मलाई पनि हातकडी लगाऊ भनेर, उसले आफ्नो गल्ती स्वीकार गरेको छ खुद प्रधानमन्त्रीले, अगाडि देश बढाउँ, अगाडि देशलाई लैजाउँ, यो भएन, म माथि धेरै ठुलो धोका भयो, मैले गलत गरेँ, यसैलाई सुधारेर लैजाउँ, यसैलाई सभ्याम गरेर लैजाउँ, युवाहरूलाई अगाडि बढाउँ, देश बनाउँ भनेर जब प्रधानमन्त्रीले युवालाई गृहमन्त्री बनाएपछि बुझ्नु पर्दैन? प्रधानमन्त्रीले खुद भन्छ कि गृहमन्त्री दोषी छैन भनेर, त प्रचण्ड के प्रधानमन्त्री होइन? अहिलेको प्रधानमन्त्री को हो त? पुष्पकमल दाहाल प्रचण्ड होइन?
प्रचण्ड
अनि उसले खुद भनेपछि तपाईँ हामीले रवि खराब छ भन्नुपर्ने के आवश्यकता छ त? कि प्रधानमन्त्रीको इज्जत छैन? हिजो काङ्ग्रेसको गठबन्धनमा त त्यही ठिक थियो त प्रधानमन्त्री, प्रचण्डजी भन्दै जान्थ्यो त गगनै, अहिले कसरी फेरि फटा भयो?
जान।
अनि यो सभ्यता र यो चिजबाट हामी मानवले, नेपाली जनताले पनि अलिकति चेतना ल्याउन जरुरी छ। अब यस्ता यस्ता नेता काम गर्न थाल्छन्, फेरि गाली गर्न थाल्ने, फेरि ठोक्न थाल्ने। अब अहिले प्रधानमन्त्रीले काम गर भनेपछि साथ दिनु पर्यो नि त होइन? अब कामै गरेन, गर्न दिएन, अब उता सिंहदरबारमा पुरा बेन्ची हानाहान गर्छन्। अनि यो तरिकाले गर्दैन। हामी नेपाली जनता पनि सक्षम हुनुपर्छ। गल्ती हाम्रो छ, म के भन्छु भने मेरो गल्ती छ, मैले अब यस्ता राम्रा नेता आएका छन्, प्रचण्डले पनि ठिकै गर्दैछ त, नराम्रो त गरेको छैन त अहिले।
हजुर, ए प्रचण्डले राम्रै गरिरहेको छन्।
त हामीले के भन्नुपर्छ नि, हो तिमी अगाडि बढ, तिमीलाई हामी साथ दिन्छौँ भन्नुपर्छ। उसले गल्ती स्वीकारेको छ, म जान्छु जेल, तर म छोड, प्रचण्डले छोड्छ? प्रचण्डलाई थाहा छैन मेरा छोराछोरी यत्र मरेका छन्, 17,000को ज्यान गएको छ, म त्यत्तिकै छोड, उसलाई पनि थाहा छ त्यो कुरा प्रचण्डलाई। नभए प्रचण्डले राजीनामा दिँदैन थियो, मारुनी आइमै जस्तो भएर घुमेर बस्थ्यो। ऊ किन बसेको? केही उथल पुथल होस्, यत्र मान्छे मारेकै हो मैले, नेतृत्व मैले नि गरेको हो, एकचोटि युवालाई दिउँ, हामीले बुढाहरूले गल्ती गर्यौँ, हाम्रा केटाहरू गतिला भएन, कस्ता छानेका थिए, दुर्गे पर्से छाने त्यही फटा निक्लियो, विप्लव फटा निक्लियो, बाबुरामे फटा निक्लियो, खोयाको फटा।
तपाईँ पनि एउटा फटा नै हो, तपाईँलाई पनि त छानेको थियो नि प्रचण्डले।
प्रचण्डलाई अहिलेसम्म साथ दिने मै होला, अरूको खोया छ चोरलाई मैले हप्काउँदा हप्काउँदा त भर्खर चेन्ज भयो, दिमाग बुझ्दैनौ। एउटा काम गर्ने व्यक्तिलाई उसले काम गर्दैछ भने त्यसको सलामी गर्न सिक्नुपर्छ हामीले, नभए हामी पनि जनता होइन।
हुन्छ त, अन्तिममा छौँ।
अब यतिखेर एकछिन हुन्छ, यतिखेर जस्तो प्रधानमन्त्रीले चाहिँ रविजी काम गर भनेर चाबी नै दिइसकेपछि उसलाई रविलाई त हामीले त तताएर चाहिँ काङ्ग्रेसलाई चाहिँ पुरा काङ्ग्रेसको पाता कसो भने त सबै चोर पक्रेन।
हजुर,
अनि अब भोलि पक्रेन भने नि प्रधानमन्त्री पनि चोर हुन्छ, अहिलेको गृहमन्त्री पनि चोर हुन्छ, सबै चोर हुन्छ नि यहाँ। अनि काम गर भनेपछि काम त गरिदिनु पर्यो होला नि त। अनि यस्तो त हुँदैन दाजुभाइ, ठोक्नुपर्छ।
अब देशको राजनीति कसरी अगाडि बढ्छ त अब?
ठोक्नुपर्छ।
अब कसरी बढ्छ? ओली बाह्र प्रचण्डे मिल्नुपर्छ अनि यसरी नै बढाउनुपर्छ, यही हो, अरू उपाय छैन। अब कालो काङ्ग्रेसलाई दिन्छौ त फेरि, हिजो अस्ति गएको होइन कालो काङ्ग्रेस, कसलाई दिने भन्छन् मिडिया पनि। 2 दिन भएको छैन त काङ्ग्रेस छुटिएको, अब कसलाई दिने? अब यही समारेर लानुपर्छ। कति प्रधानमन्त्री चेन्ज गर्ने? प्रधानमन्त्री चेन्ज गर भने सबै थोक चेन्ज हुन्छ। दिनको 50 लाख खर्च छ, त्यो पैसा कसको? हाम्रो नेपाली जनताको होइन? अनि अहिलेको जोडी ठिक छ, कम्युनिस्ट हुन् दुइटै।
हस्, हजुर,
काङ्ग्रेस भनेको त अलगै हो, बा पनि त कम्युनिस्ट हुन्, राजाले पनि मन परेको पार्टी कम्युनिस्ट होइन।
हो हो,
यो कालो काङ्ग्रेस त चोर हो, यो बिपीको माथि फोटो राखेर बिपीलाई बेचेर खान्छ यसले।
चोरलाई लगाउनुपर्छ त्यसो भए।
बिपीको सिद्धान्तका लखेट्नु होइन, इनका चाकामा बालेनको लौरो अनि किल्नु होइन, बेतको लौरो र ड्याङ्का ड्याङ हानेर यिनलाई इन्डियातिर खेदाइदिनुपर्छ।
किन्नुपर्छ।
यिनको झन्डै इन्डियातिर झुक्छ खालि, हेर न।
ए इन्डियातिर छ है?
अनि चार तारे झन्डा हेर न कहाँ झुक्छ, त्यो झन्डा हेर न झुकिराखेको हुन्छ जतिखेर पनि, यहाँ फ्या परेर।
कहाँ काङ्ग्रेसको झन्डा त रुख हो त नि, काङ्ग्रेसको झन्डा त रुख हो।
रुख अनि रुख यत्रा छ नि त। ए भगवान्, एउटा फोटो अहिले प्रिन्ट निकाल न रुखको, 5-5 10 लाखवटा रुखको, त्यो रुखको रुखले छारिदिन्छ। काङ्ग्रेसले खोया दिएको छ, यो रुखले छारिदिन्छ हेर त, हावातालमा त छारिदिएर बस्नुपर्ने होइन।
दिन्छ।
मैले भन्न खोजेको पार्टी कुनै नराम्रा छैनन्, पार्टीका व्यक्ति नराम्रा हुन्, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि हामीले पार्टीका व्यक्तिलाई अलिकति सम्य बनाउन, चेतना दिन सिक्नुपर्छ। हस्, यति भन्दै सम्पूर्ण मिडिया र 3 करोड नेपाली जनताबाट बिदा माग्छु। हस्, thank you.